होइन, स्लिप खाएको यो। ए स्कुटीलाई हानेको? आमा फेरि दा स्लिप भइरहेको छ क्या, वहीँबाट स्लिप आएको जस्तो माने मैले। भयो मेरो पैसा थियो त होला, त्यो तपाईँले बुक गरेको होला, मैले दिएको होला। खै त पेट्रोल चाहिँ सक्यो होइन, त्यो चाहिँ मान्छे पिक गर्न उल्टा पऱ्यो नि त। म कहाँ उहाँलाई आउनु भन्नु। ल ल आउनु आउनु आउनु। सुन्धारा होइन, अगाडि गाह्रो हुन्छ कि भिडभाड हुन्छ यार, खस्दैन होला सायद। छाउनी होइन। ल ल हेलो नमस्ते अनि welcome back to my new vlog.
डल्लोबाट है।
I hope सबै सन्चै आरामै हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु। आज फेरि new day new vlog, Pathao drive vlog नै हो। ल सबैले भिडियो अन्तसम्म हेर्नु होला है त। मैले राइड पाइसकेको छु यता रानीवनदेखि ग्रिन सिटी हस्पिटलसम्मको लागि। ल राइड पिक गरौँ, पछि राइड पिक गरिसकेपछि पछि कुराकानी गरौँ है त। ल हजुर हो ग्रिन सिटी हस्पिटल। ए ल ल आउनु। ए
एकछिन कुर्नु न है।
ल ल आउनु आउनु आउनु।
दिम्म बसेँ है।
त्यो अर्को नि बनाउनु भएको होइन?
आउँदैछ? कहाँ पुग्यो?
लोकेसनमै छु भन्नु।
तिन धारा पुग्यो रे।
कि त्यतैबाट जाने हामी?
त्यो तिन धारा जाने बाटोनिर बस्नु भन्नु, तपाईँ आउने त बस्नु, सँगै जाउँ उता त्यहीँसम्म आउनु।
ल आउनु,
ती तिन धारा जाने बाटो चोक छ नि, माथि जाने बाटो छ नि, त्यहाँनिर बसिराख्नु भन्नु, अनि तिनजना आउनु यहाँ।
ल आउनु यहाँ,
कहाँ उसको पर्खाइमा बसी ढिला हुन्छ नि त।
बसिरहनु न त, हामी त्यतै आउँछौँ।
तिन धारा नै कि तिन धारा जाने बाटो के तलतिर।
जाने बाटोमा बसिरहनु रे, तिनीहरू जाने बाटोमा।
त्यहीँ आउँछ नि। ल आऊ यता बाबु, यहाँ आऊ।
तिनजना बाबु
बाबुलाई यहाँ ल्याउनु नि।
लोकेसन हानेर लोकेसन त हेर्नु
दिदी, बाबु यहाँ ल्याउनु भन्दा चाहिँ
यतातिरको लोकेसन खासै भेटिन्न कि राम्रोसँग पनि, कता कता देखाउँछ।
त्यही भएर सबै थम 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 हुन्छ नि। खालि ल्याउनु बेला अलि अगाडि
बस।
ल भयो,
गनाए गाडी है।
बाइकमा चढेर गाडी गनाइ भन्छ अरे।
ट्राफिक गरी नहोस् यतातिर। ल ग्रिन सिटी हस्पिटल। ल मेरो फर्स्ट राइड कम्प्लिट भयो। खै त अर्को आउँछ भने त। ल अब नेक्स्ट राइड कति बेला मिल्छ त्यही बेला भेटौँला है त।
हेलो।
हजुर लोकेसनमा हुनुहुन्छ?
हजुर।
ए ल ल म आएँ। कहिले त यो हाई रेटमा उठाउँछन् नि, मलाई डर लाग्छ क्या, क्यान्सल गर्छन् भन्ने डर लाग्छ। त्यही भएर पहिले कन्फर्म गरेर जाने हो। बिच बाटोमा क्यान्सल गरे त म त गाली दिइदिन्छु, म त सिधै हो। एउटा केटासँग धन्नै छ, त्यो रुकेको भइदियो, त्यसले स्विच अफ गरेर भाग्यो। त्यो त्यहाँ यो बालाजु भाटाभाटी नि रुकेको भइदियो, त्यसलाई मैले जानेको थिएँ, मैले पुरै पैसा तिराउँथेँ त्यसलाई मैले। साथीहरू आफ्नो इच्छा अनुसार गर्न खोज्ने कि, यो त एक्सेप्ट गरेर उठाइदिएपछि त पैसा काटिदिन्छ नि हाम्रो त हो नि। ल हुन्छ म लाग्यो। ए नेक्स्ट कलेज हो नि, ल आउनु। ल बस्नु। रोहन होइन, यही बाटो त जाने होला होइन?
हजुर। हजुर।
कलेज।
सेवा छ होला हजुरको?
अनलाइनै गर्ने हो?
हजुर।
ई सेवा त छैन भाइ, ब्याङ्क चाहिँ छ।
ब्याङ्क छ? ब्याङ्कबाट के भन्छ, वासमा छोडिदिनु एकचोटि हस्।
ल
पासपोर्ट के होला?
ल, मलाई चाहिँ पठाउमा राइड आयो है त। मेरो पठाउको फर्स्ट राइड, अगाडिको दुईवटा ड्राइभको थियो, अहिले चाहिँ पठाउको।
हेलो।
हजुर, लोकेसनमा हुनुहुन्छ?
हजुर।
ए ल ल, हस्, म आएँ। भनेपछि यसको बनावट देखेर त यस्तै हो, त्यही भएर त हो बनावट यस्तो। ल आउनु। छाउनी होइन?
छ नि, बाटो छ डल्लोबाट है।
ल ल, सिधै जाऊँ है,
हजुर हुन्छ। यहाँबाट right.
Right left सिधै।
Right right. Sorry, left.
त्यही त भन्दा, त्यही त राइटमा बाटो नै छैन, म त कता राइट जाने भन्छ।
Confuse भइरहेको। यतै रोक्यो।
बाटो त कस्तो रहेछ है यताको त।
अँ।
ए स्कुल हो। ल धन्यवाद। ल हस्, ल मेरो पठाउको राइड कम्प्लिट भयो। म्याडम हुनुहुँदैछ। ल आउनु, बस्नु। ल जाल्पा चोक हो?
जाल्पा चोक थोरै अलिकति उतापट्टि हो क्या दाइ।
लोकेसन देखाएन?
हजुर?
लोकेसन देखाएन?
अँ त्यसो त्यो इन्द्रेणी पुलको लोकेसन देखाएन कि।
ए इन्द्रेणी पुल
अँ दाइ यतै ए यहीँ रोकिदिनु। मेरो चाहिँ घर यहाँदेखि भित्र हो क्या,
कहाँ?
यहाँदेखि भित्र हो कि घर।
ए यता। अब डाटा छैन यार यसमा त मेरो, कस्तो बिर्सेको हो मैले। ल राइड इन ड्राइभमा आयो अहिले, पानी पर्यो अब।
हेलो।
हजुर हजुर, म यो गणेश मन्दिरमै छु।
त्यो गणेश मन्दिरभन्दा अलिकति यता आउनु न, त्यो सेन्ट फर्निचर अगाडि।
हजुर,
सेन्ट फर्निचर हाफ भनेर छ त यहाँ अगाडि, त्यो मन्दिरभन्दा अलिकति यता।
मन्दिरभन्दा कता उता गङ्गोपु साइडतिर कि यता?
होइन, गङ्गुम साइड होइन, यता मनोबजी जाने साइडतिर त्यहाँ ठ्याक्कै तिनवटा घर अगाडि छ होला त्यो सेन्ट फर्निचर भनेर।
के भन्नुभयो? के फर्निचर?
सेन्ट फर्निचर हाफ भनिदिनुहोस् न ल।
हस् हस् हस्।
ल।
श्रेष्ठ फर्निचर हब यहाँ रहेछ। तपाईँको लोकेसन उहाँ माथि देखाउँछ। ल बस। माछा पोखरी चोकमै हो?
माछा पोखरी
माछा पोखरीसम्म आएको थियो को साथी छ भनेर सूर्यदर्शन हाइट जाने रे। अँ ल बस्नु तपाईँ अगाडि हिँड्नु न, आउनु यता। पठाऊ हो, पठाऊ पठाऊ हो। सूर्यदर्शन हाइट जाने हो? सूर्यदर्शन हाइट उता माथि। अँ ल बस्नु, आउनु।
दाइलाई फलो गर्दै
ल आउनु,
उताबाट दाइलाई फलो गर्दै आउनु ल, अघिकै बाटो जानु।
तलैबाट जाने? तपाईँलाई थाहा छ होला नि लोकेसन त। ल
अँ माइक्रो पार्किङभन्दा माथि हो,
कहाँ भन्दा?
माइक्रो पार्किङभन्दा माथि नै हो भनेको।
ल तपाईँ भन्नु होला है त मलाई,
ल म भन्छु, उहाँहरूलाई थाहा छैन, फलो गर्दै जाउँ भनेको त।
भेटिहाल्नुहुन्छ। उहाँको गाउँ कता नि?
उहाँको मेरो साथीको गाउँ उता नुवाकोट।
यहाँ। ए धादिङ नुवाकोट।
हजुर। ए आमा, हजुर
ए चेप देला छ है। लौ
ए आमा, एकछिन मेरो खुट्टा
कस्तो तरिकाले ल्याउँछ हौ गाडी पनि, पागलहरू।
ओ भने। अनि आज त ट्राफिकै छैन रहेछ फेरि।
आयो। ए आयो। तपाईँ लग्नुहोस् है त कता जाने है, मलाई भन्नु होला।
ल ल
कस्तो गाडीको बिचैमा पारिदिएको है।
अँ भने खानदानले मेरो खुट्टा अस्ति जस्तो नभएको। अस्ति नि एकचोटि मेरो खुट्टा मर्किएको थियो नि यस्तो भएर।
यस्तै लाएर
अँ यहाँ होइन कि माथि उसमा बानेटार पुलनिर। यही हो यही।
माथि त को जान्छ यहाँ,
कति टाढा रे अझ?
टाढा लाग्यो। हजुर कति टाइम लगाउनुहुन्छ? नत्र फर्केर जाने भन्नुहुन्छ क्या?
दाइ
अँ अघि मेरो 65 थियो होइन? मेरो 65 त होला, त्यो तपाईँले बुक गरेको होला,
छैन कि दाइ?
मैले दिएको होला खै त नै, यो के बुक गरेको होला। मेरो त सुरुमा छ त 65 65 के। ए मैले इन्ड्राइभबाट गणेश मन्दिरबाट उहाँ लगाएँ कि पहिला त।
65।
ल 60 मात्रै काटेँ मैले है। ल 40 दिएँ है।
Okay bye.
ल बाई।
दिनुपर्ने मलाई यताबाट मेन रोड जाऊ कि
ल कम्प्लिट भयो राइड यार, बल्ल बल्लमा आएको छौँ, बल्ल बल्ल कम्प्लिट भयो क्या राइड। ल हेर यताबाट सूर्यदर्शन हाइटबाट मिल्छ कि मिल्दैन राइड। कसम यार बहुत टाढा बालकोट पुग्नु पर्ने, क्यान्सलै गरिदिए यस्ता पाजीहरू यार।
अब फोन गऱ्यो भने क्यान्सल गरिदियो यार, तट बाजी। ल बल्ल बल्ल राइड आयो अहिले सुन्धाराको लागि है त। अघि क्यान्सल गरेको थिएँ, फेरि क्यान्सल गरिदिएला फेरि यार।
यो भाग्यमा जे छ त्यही भोग्नु पर्ने रहेछ आखिर। कहिले मरे जहाँ।
हेलो
हेलो
हजुर, लोकेसनमा हुनुहुन्छ?
हजुर,
ए ल हस् ल। मर्ने कसैलाई रहर हुँदैन, तर नमरेको त्यहाँबाट भित्र त्यो त होइन होला, के हो? भागेर कुन ठाउँ मान्छे नमर्ने सहर हुँदैन, मान्छे नमर्ने। हजुर सुन्धारा होइन? ल बस्नु। किन हान्यो कि के भयो? होइन स्लिप खाएको यो। ए स्कुटीलाई हानेको? आमा फेरिका स्लिप भएर आएको छ क्या, वहीँबाट स्लिप आएको जस्तो माने मैले। कस्तो बाइक रहेछ यो? कतै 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 धन्न केही भएन अझ क्या। आमा त्यो बच्चाको खुट्टै उ भयो क्या जस्तो लाग्यो। हत्तेरिका, काठमाडौँमा बाइक चलाउन गाह्रो छ के, बरु यो चार पाकेलेहरूलाई केही छैन, बाइक चलाउन साह्रै गाह्रो छ के। यो बाटो एकदम खुल्ला छ, योमा त म्याक्सिमम् एक्सिडेन्ट हुन्छ कि यो बाटोमा। यो खुल्ला छ, आत्तिएर चलाउँछन् मान्छेहरू। कता रोकिदिउँ हजुरलाई?
अँ यतै झरौँ।
यतै झारिदिउँ, यतै रोकिदिउँ?
अँ यतै रोक्नु।
ल राइट, ल राइड त कम्प्लिट भयो यार। मलाई त डर पो लाग्यो त। 180 हो। हस् धन्यवाद। ल एक्सिडेन्ट भयो यार, मलाई त कस्तो डर लाग्यो त। हे भगवान्, आफू परे आएन, कहिले नपर्नु परोस् यार। के गर्ने यार, आफूले राम्ररी चलाउँदा चलाउँदै पनि कहिले त यार त्यस्तै हुन्छ क्या। ल धन्न केही भएन बिचरा बच्चालाई यार। ल फेरि अर्को राइड यतातिर बसौँ अब, अन्त ट्राफिकले समाउला डर। पार्सल पो हो हत्तेरिका, पार्सल रहेछ यार। बरु यार आफ्नो लागि राइड गरेर पार्सल दिए हुन्छ क्या माया, म त त्यही भन्छु। कसरी लाने हो त यो? त्यही त यसो राख्नु त साइडमा, यहाँ अट्काएर यस्तो यस्तो अट्किन्न,
अड्किन्छ डोरी भयो त।
डोरी त हुनु पऱ्यो त। खै यसरी झुन्डिन्छ
अगाडि राख्नु मिल्दैन त, किन त्यो मोबाइल निकाल्नु मिल्दैन? अब उहाँ जान्जेल त पुग्छ होला नि मोबाइल।
यो त खसिहाल्छ कि, यस्तो एकदम अनसेफ रहेछ यो त।
बाँधिदिउँ।
अलि राम्रोसँग बाँधेको भए हुन्थ्यो। तपाईँले स्कुटी बुक गर्नुपर्ने रहेछ।
तपाईँको त्यो मोबाइल निकाल्नु मिल्दैन,
यसरी राख्ने भन्नु अगाडि।
यसरी राख्ने के। मेरो त यही 220 हो, म पनि यसै गरी लिएर हिँड्छु कि।
हेर्नु न, यो यस्तो डिस्टर्ब हुन्छ क्या। यो खुल्ला छ नि त, हल्लिरहेछ क्या।
तर त्यस्तो अप्ठ्यारो पर्छ,
ए हेर्नु त, यो 220को फेरि ह्यान्डल बोथ
के गर्ने त।
खस्दैन है। अगाडि गाह्रो हुन्छ कि भिडभाड हुन्छ यार, खस्दैन होला सायद। हत्तेरिका, यो डेलिभरी गर्ने काम चाहिँ बेकार हो यार। डरले यस्तो खुल्ला खुल्ला छ, म त यति बिस्तारै आएको छु म यसलाई लिएर। आमा सामान अब ल्याइसकेपछि त
हो त्यसो होला भनेको
ढुङ्गो है।
खानु न हो त्यो।
ल नम्बर पनि मिस्टेक हानिदिनु भएको रहेछ तपाईँको, पछि फेरि नम्बर मागेको फोन नम्बर क्या। ल ठ्याक्कै घरतिर जाने आयो, ठ्याक्कै बालाजु अहिले बल्ल आयो। हेलो हजुर, ठ्याक्कै कहाँनिर हुनुहुन्छ? कहाँनिर हुनुहुन्छ? कुन कुन मल रे यो? के भन्छ, आकाशे पुलभन्दा तलतिर होइन? ए ल ल हस् हस् ल ल ओके ओके। मैले त ठ्याक्कै बालाजु बागमती टेम्पल सानो देवीमा ठ्याक्क घरै जाने हुँ। सानो देवी मन्दिर त्यही त छ। पेट्रोल चाहिँ सक्यो होइन, यो चाहिँ मान्छे पिक गर्न उल्टा पऱ्यो नि त। म कहाँ उहाँलाई आउनु भन्नु हो त यार। तपाईँ हो बालाजु जाने? म ऊ त्यहाँ थिएँ कि, अब उल्टा घुमाउनु ल्याउनु भएन, त्यही भएर डोल्याएर लिएर आएको। ल बस्नु, रोक्नु बस्छु राइट। ल बस्नु आउनु अब राइट। म त तपाईँलाई अझ धन्न लोकेसन हेरेँ उता गइरहेको थिएँ। अझ बालाजु ठ्याक्कै कता हो?
गणेश मन्दिर।
गणेश मन्दिर भन्नाले कहाँनिर छ त्यो? बालाजु भनेपछि सामाखुसीदेखि भित्र?
हजुर, त्यहाँबाट यहाँबाट बायाँ उता लाग्नुपर्छ। मैले एकचोटि गएको थिएँ पहिला नै, अहिले फेरि मन्दिर।
गणेश मन्दिर भनेपछि त सामाखुसीदेखि भित्र छ एउटा नै, गङ्गबुदेखि यही हो, ट्याक्कै 200 रहेछ।
त्यही हो।
ल मैले चाहिँ लास्ट राइड चाहिँ यतातिर आफ्नै ठाउँतिर गएको थिएँ कि, बालाजु बोराटार ठ्याक्कै मिलेको थियो। अनि अब कति बज्यो भनेपछि 7:15 भयो। अब म अब राइड गर्दैन होला सायद होइन, लास्ट हो यतातिर। के भन्छ, कति राइड गरेँ मैले जम्मा जम्मी मैले लगभग कति राइड गरेँ, 6वटा राइड गरेछु। ल 6 राइड गरेँ मैले, धेरै काम गरेको थिएन, 7-8 घन्टा काम गरेँ। ल त्यही हो, धेरै कमाइ पनि भएको छैन होला सायद, 23 1800-1900 जति भयो होला। ल आजलाई भिडियो म यहीँ बन्द गर्छु, भोलि फेरि नयाँ भिडियोको साथमा भेटौँला है। ल तबसम्मलाई गुड बाई, भोलि फेरि नयाँ भिडियोको साथमा भेटौँला। नयाँ हुनुहुन्छ भने सबैले सब्सक्राइब गरिदिनु होला है त। ल अहिलेलाई म भिडियो बन्द गर्छु, भोलि भेटौँला। ल thank you so much.